पहिला आएर भागवत गर्नुभएको थियो। त्यति बेला हामी मांस भक्षण गर्थ्यौँ नबुझेर। त्यति बेला चट्टै छोडेर अहिले कृष्ण प्रणामी धर्ममा आयौँ। त्यति बेला मलाई यति गर्व लाग्छ कि संसारमा त्यो नै सबभन्दा ठुलो सेवा हो। कस्तो ठाउँबाट आज निस्केर सुन्दर साथ बन्न आइपुग्नु भएको छ। धूम्रपानबाट छुडाउनु, मांस मदिराबाट छुडाउनु अनि परमधामको ज्ञान दिनु, यो पनि त ठुलो सेवा हो। राज्यले कसैलाई कुन सेवा दिएर पठाउनु भएको छ? अनि सबभन्दा ठुलो सुन्ने सेवा हो। कृष्ण कन्हैया लाल की। गुरुजीले भन्नुहुन्थ्यो, मंगलदास गुरुजीको सूक्तिमा, मेरो गुरुजी हुनुहुन्छ मंगलदासजी महाराज, जसले मलाई तारतम दीक्षा प्रदान गर्नुभएको थियो। गुरुजीका एक एक सूक्तिमा गुरुजीले भन्नुभएको छ, तिमीहरूले मलाई एक मन सुन दिन सक्छौ? मेरो कथा सुन्दा एक मन सुन दिनुपर्छ भनेर भन्नुभयो। अनि एक मन सुन त हामीसँग छैन गुरुजी भन्दा, एक मन सुन भनेको मन लगाएर सुन, एक मन लगाएर सुन भनेर सूक्तिमा भन्नुभएको छ। अनि अर्कोमा के भन्नुभएको छ गुरुजीले भन्दा, अनि जमिनदार ठुलो कि चौकीदार ठुलो भनेर गुरुजीले सोध्नु भएको छ। अनि गुरुजी जमिनदार ठुलो हो। हो, त्यसो भए तिमीहरू बस्ने श्रोता भएर बस्ने जमिनदार हो, हामी त चौकीदार हौँ, चौकीमा बस्ने। कृष्ण कन्हैया लाल की। अनि श्रोताहरूको महत्व कति ठुलो छ। त्यसै श्रोता भनेपछि त्यहाँ कुनै पद चाहिँदैन। फलाना संस्था, फलाना ठेगाना, यी सबै पदहरूभन्दा ठुलो राज्यका अङ्गना हामी श्रोता भएर बसेका छौँ। राज्यका अङ्गना भएर त्यो जति ठुलो सुन्दर साथको दर्जा सबभन्दा ठुलो हो। त्यसले गर्दा सुन्दर साथको दर्जा नै हामीलाई काफी छ, त्यहाँभन्दा धेरै अरू हामीलाई चाहिँदैन। कृष्ण कन्हैया लाल की। यस्तो प्रकारले श्री प्राणनाथजी धामका धनी साक्षात अक्षरातीतले पनि एउटा सेवा गर्ने इच्छा गर्नुभयो। बिहारीजीको भूषण रुच के दिए बनाए, वस्त्र करो ऊँचे प्रेम प्रीत दिल ल्याए। लालदासजी महाराज भन्नुहुन्छ, प्रतिदिन नयाँ नयाँ आइटमको रसोई बन्छ त्यहाँनिर। सुन्दर साथले सबैले अनेक प्रकारको व्यञ्जन, दुध, घिउ ल्याएर रसोईहरू भोजन त्यहाँ सुन्दर साथलाई भोग लगाउनुहुन्छ, चर्चा भइरहन्छ। श्री मिहिराजले बिहारीजीलाई वस्त्र भूषण लगाइदिने, एकदम सुन्दर आभूषण लगाइदिनु पर्यो मेरा गुरुपुत्र साक्षात सद्गुरु महाराजलाई। र साँचो सद्गुरुको वास मेरा गुरुभित्र, मेरा गुरुपुत्रभित्र छ भनेर म गुरुपुत्रको सेवा गर्नु नै सद्गुरुको सेवा हो। मैले सद्गुरुको पूर्ण रूपमा सेवा गर्न पाइनँ, म गुरु बिहारीजीको सेवा गर्छु। महापुरुषका जीवनमा कति कठिन अग्नि परीक्षाहरू आउँछ, त्यस्ता अग्नि परीक्षाहरू त कति आउँछन्, कति आउँछन्, तर जो महापुरुषहरू हुन्छन्, जो महान भाग्यमानी सुन्दर साथ हुन्छन्, उनीहरू कति पनि विचलित हुँदैनन् अग्नि परीक्षाबाट। ठुला ठुला परीक्षा सुन्दर साथलाई, सच्चा राज्यका सुन्दर साथलाई, अङ्गनालाई नै ठुला ठुला परीक्षा आउँछन्। कहिले रोग लागिदिन्छ, कहिले घर लडिदिन्छ, कहिले पानीले जग्गा नै बगाएर नदीले लिएर जान्छ, कहिले कहाँबाट चाहिँ गिराइदिन्छन्, कहिले माथि चढाइदिन्छन्। यी सब परीक्षाहरू हो। आज यस्ता परीक्षामा उत्तीर्ण भएर विजय प्राप्त गर्छन् राज्यका अङ्गनाहरूले अनि सफलता प्राप्त गर्छन्। आज विजय माला पहिरेर चाहिँ राज्यको चरणमा जान्छन्। यदि प्रकृतिले यस्तो जुन नगरे सबै महापुरुष भएको दावा गर्न सक्छन्। आज सबैजना महापुरुष भइहाल्थे नि, राज्यले परीक्षा नलिनु भएको थियो भने। परीक्षामा जो खरो उत्रिन्छ ऊ मात्र महापुरुष हो। परीक्षामा जो पास हुन्छ ऊ मात्र सच्चा राज्यको अङ्गना हो। साथीहरूलाई एकत्रित गरेर उनीहरूकै इच्छा माफिकको सेवा गर्न चाहनुहुन्छ महामती श्री प्राणनाथजीले, श्रीजी साहेबले। अनि उहाँले के गर्नुहुन्छ भन्दाखेरि यो प्रसङ्ग सन्यासकी वितकमा यस्तो प्रकारले आउँछ। वृत्तान्त ब्रजभूषणजीले पनि उल्लेख गर्नुभएको छ। एकपल्ट के भयो भन्दाखेरि धेरै टाढाबाट, 1 कोस भनेको 2 माइल टाढाबाट सुन्दर साथजी कथा सुन्न आउनुहुन्थ्यो बिहान बेलुकै। अनि एक दिन ती सुन्दर साथ अति गरिब हुनुहुन्थ्यो, गाई पालेका थिए, गोठ थियो, सबै काम गर्नु पर्थ्यो। म बेलुकाको सेवामा वञ्चित हुने रहेछु कि बिहानको सेवामा एक टाइम मात्रै आउँछु गुरुदेव, म 2 कोस टाढाबाट चाहिँ आउँछु भनेर भन्नुभयो। 2 कोस भनेको 16 किलोमिटर टाढाबाट। हेर्नुहोस्, कृष्ण कन्हैया लाल की। बिहान बेलुकै 16 किलोमिटर टाढाबाट सुन्दर साथ आउन सक्नुहुन्न नि त, गरिब हुनुहुन्थ्यो। अनि बिहारीजी महाराजलाई भन्नुभयो, म चाहिँ यसरी 2 कोस टाढाबाट आउँदैछु र म एक टाइम मात्रै आउँछु गुरुदेव, मलाई एक टाइमको मात्रै जुन आउने मौका मिल्यो, म 2 टाइम आउन पाउँदिनँ भनेर भन्दाखेरि धेरै गाली गरे बिहारीजीले। दिन र रात यसैमा बित्थ्यो, उहाँलाई धेरै धेरै गाह्रो भयो। बिहारीको धेरै कडा स्वभाव थियो र बिहारीजीले के भने भने, त्यसो भए तिमी एक टाइम पनि नआऊ, 2 टाइमको कुरा नगर, एक टाइम पनि नआऊ, तिमी मर्यादालाई पालन गर्न सक्दैन भने किन तिमी धर्ममा दाखिल भएका? मैले भनेको आज्ञालाई उल्लङ्घन गर्छौ भने तिमी 2 टाइमकै कथामा नआऊ। कृष्ण कन्हैया लाल की। बृजभूषणजी महाराजले लेख्नु भएको छ, ती गरिब सुन्दर साथ थिए, साह्रै गरिब सुन्दर साथ, बहिष्कार गरिदिनु भयो। अनि के भन्नुभयो भने, यो जीव हो, यो जीव तुच्छ जीवलाई जसले प्रसाद दिन्छ मन्दिरमा उसलाई पनि म धर्मबाट काट्छु, कसैले पनि प्रसाद नदिनु यो तुच्छ जीवलाई भनेर भन्नुभयो। यस्ता कठोर वचनले ती साथी धेरै दुखी भए अनि रुँदै भने चरण पक्रेर बिन्ती गरे, हे गुरुदेव म 2 टाइम नै आउँछु, मलाई धर्मबाट ननिकाल्नुहोस्, मलाई महाप्रसादबाट वञ्चित नगर्नुहोस् गुरुदेव भनेर चाहिँ यसरी धेरै रोए। बृजभूषणजी महाराजले भन्नुभएको छ, 9 दिनसम्म भोकै बसे अरे ती सुन्दर साथ, तर डरको कारणले कठोर स्वभाव थियो ती बिहारी गुरुको। अब कठोर स्वभावको कारणले कसैले प्रसाद दिँदैनथे, बार बार प्रसाद माग्दा डराउँथे सुन्दर साथीहरू, चरणामृत दिँदैनथे, धेरै रुनुभयो, कोही पनि बोल्ने हिम्मत छैन। उही दिवस नवलौ करी लङ्घन द्वार साथी पर रही, तब दिवस दशमे गयो श्री मेहराजको शरण लयो, श्री मेहराजको शरण लयो। हे मेहराज, हे धामका धनी, हे श्रीजी साहेब, हजुरको हृदयभित्र सच्चा सद्गुरु हुनुहुन्छ। यति कठोर हुनुभयो बिहारीजी गुरु, आज 9 दिन पार गरेर 10 दिन भयो बिहान मैले केही पनि खाएको छैन, म बोल्न पनि नसक्ने अवस्थामा पुगेँ। चरणामृत प्रसाद नखाई मैले भोजन गर्ने नियम छैन मेरो, तर मलाई मन्दिरमा चरणामृत पनि दिँदैनन्, भित्र पस्न पनि दिँदैनन्। हे सद्गुरु स्वरूप, हे श्री प्राणनाथजी, मलाई शरण लिनुहोस्, मलाई प्रसाद ग्रहण गराउनुहोस्। त्यो समयमा श्रीजी साहेब त जामनगरमा मन्त्री पदमा हुनुहुन्थ्यो, आफ्नो घरमा पठाउनु भयो ती सुन्दर साथलाई। त्यो समयमा प्रेम र प्रेमको प्रभावको कारणले फुलबाई माता हुनुहुन्थ्यो घरमा, फुलबाई माताले भोजन प्रसाद बनाउनु भयो अनि राज्यलाई अर्पण गर्नुभयो। त्यो समयमा श्री मिहिराजकी धर्मपत्नी हुनुहुन्थ्यो फुलबाई। सरल हृदय, पतिव्रता एवं मातृवात्सल्य हुनु, मातृवात्सल्यकी धनी, उहाँको हृदय मातृवात्सल्यले भरिएको, कसैलाई खान नदिकन जान दिनुहुन्न थियो। आफ्नो घरमा आउँदाखेरि घरमा आएका अतिथिलाई आफ्नै हातले केही न केही त खाएरै जानुपर्छ भन्नुहुन्थ्यो। यसरी धर्मको आचरण जुन विपरीत कार्य गरे भनेर चाहिँ धेरै धेरै यता के भयो, खलबल भयो। उहाँले ती भोका सुन्दर साथलाई भोजन बनाएर प्रसाद राज्यलाई अर्पण गरेर खिलाउनु भयो। एक त के भयो भन्दाखेरि, एक त पाहुनालाई के भनिन्छ भन्दा देवता समान, माता देवता, पिता देवता, अतिथि देवो भव, मातृ देवो भव, पितृ देवो भव, अतिथि देवो भव, हाम्रो संस्कार छ। त्यसले गर्दा आएका अतिथिलाई भोकै कसरी पठाउने, महाप्रसाद चरणामृत दिनुभयो, भोजन गराउनु भयो। अनि दुर्बल भएका उनको शरीर आज महाप्रसाद त्यो भोजनले गर्दा एकदमै खुसी हुनुभयो उहाँ प्रसाद पाएर। यता बिहारीजी अति क्रोधी भए, मैले आज निकालेको जुन मैले निकालेर फ्याँकेकोलाई आज तिनकी श्रीमतीले, मिहिराजकी श्रीमतीले फुलबाईले प्रसाद दिइन् अनि मैले निकालेको काटेकोलाई फेरि उनले लिइन्। त्यसले गर्दा मिहिराजलाई पनि म धर्मबाट अब निकालिदिन्छु। कृष्ण कन्हैया लाल की। जुन जुन सेवकलाई मैले धर्मबाट बहिष्कार गरेँ, आज तपाईँका घरमा गएको थियो त्यो सेवक, तपाईँकी धर्मपत्नीले चाहिँ उसलाई चाहिँ भोजन गरे। मैले खोलाबाट निकालेर फ्याँकेको माछालाई फेरि पानीभित्र हालेँ, एकदम पानी बिना तडपिरहेको माछोलाई फेरि पानीमै हालिदिएँ। फुलबाई माताले यस्तो धर्म गरिन्, ठुलो भुल गरिन् भनेर बिहारीजीले धेरै रिसाए। अब दुई कुरामा एक कुरा हुन्छ कि धर्मलाई त्याग्नु पर्यो मिहिराजले, कि आफ्नी पत्नीलाई त्याग्नु पर्यो। कृष्ण कन्हैया लाल की। यति ठुलो परीक्षा आयो श्री प्राणनाथजीको जीवनमा। कठिन परीक्षा महापुरुषको जीवनमा मात्र आउँदछ। अब हेर्नुहोस् के गर्ने, धर्म सङ्कटमा पर्नुभयो। श्रीजीले यसलाई परीक्षा सम्झिनु भएको छ। मन्त्री पदबाट बेलुका जब गुरुको दर्शन गर्न आउँदा मूल गेटमै दुईटा सेवकले रोकिदिए। किन रोकेका भन्दा तपाईँ भित्र जान पाउनुहुन्न, तपाईँलाई रोकिएको छ, यहाँ भित्र पस्न पाउनुहुन्न। यसको कारण के हो गुरुदेवलाई सोधिदिनुहोस्। बिहारीजी महाराज जानुभयो, गएर भन्नुभयो कि तिमीले धर्मलाई त्याग्नु पर्यो कि पत्नीलाई त्याग्नु पर्यो, यी दुईटामा एउटा रोज। श्री प्राणनाथजी विचार गर्नुहुन्छ कि मैले पत्नीका लागि धर्मलाई त्याग्दा म त संसारमा एउटा धर्मको जुन उत्थान गर्नको लागि आएको, सद्गुरु महाराजले मलाई धर्मको सबै बोझ जिम्मा लाउनु भएको छ, सुन्दर साथको हात दिनुभएको छ, मैले धर्मलाई अगाडि बढाउनुपर्छ विचार गर्नुभयो। त्यसले गर्दा श्री प्राणनाथजीले भन्नुभयो, म धर्मलाई नै अगाल्छु गुरुदेव, म घर जान्न, म कठिन परीक्षामा उत्तीर्ण हुन्छु भनेर श्री प्राणनाथजीले विचार गर्नुभयो। यता के भयो भन्दा फुलबाई माताले आफ्ना पतिलाई स्नान गराएर भोजन बनाएर खुवाएर अनि चरणामृत ग्रहण गरेर अनि मात्र भोजन गर्ने नियम बनाउनु भएको थियो। जुन दिन हजुरलाई भोजन गराउँदिन त्यस दिन म पनि भोजन गर्दिनँ संकल्प लिनुभएको थियो। पतिव्रता नारी फुलबाई माता आज अति दुखी हुनुभयो। एक प्रकारले पतिव्रता स्त्रीको लागि यो अति नै दुःखको कुरा हो, यो वज्रपातको कुरा हो। पति सेवाको अभावमा अन्न जल आदिलाई त्यागिदिनु भयो फुलबाई माताले। अनि विचार गर्नुभयो, हे स्वामी, हजुरले धर्मको लागि मलाई त्याग्नुभयो, मेरो पनि भुल भयो, मैले हजुरलाई एक केही पनि नसोधिकन भोकालाई भोजन दिएँ। मैले एउटा भोका सुन्दर साथ 9-10 दिनसम्म नखाएका सुन्दर साथलाई आज हजुरले मलाई त्याग्नुभयो, तर मलाई किन्चित पनि दुःख छैन। मेरो अन्तिम इच्छा छ। फुलबाई माताले पत्र लेख्नुभयो, 6 महिनासम्म तपस्या गर्नुभयो नखाइकन। फुलबाई माताले 6 महिनासम्म प्राणलाई राख्नुभयो। तज्यो घरको आप एहि विध महाबास बीते सट जवे, करी अरज पठै बाइजो दुई वचन फेरो न जहे। वृत्तान्त मुक्तावलीमा उल्लेख गरेको छ। करे भूमि जित दाह हमरो पाए दे धार तहाँ, धाई आवन सफल जगको बसे चरण में जहाँ। हे स्वामी, हे महाप्रभु, हे श्री प्राणनाथजी, हे पतिदेव, मैले जीवनमा ठुलो अपराध गरेँ, हजुरलाई धर्म सङ्कटमा पारे, मेरै कारणबाट धर्म सङ्कटमा पर्नुभयो। हजुर, मैले यो हजुरको जुन चरणकी म दासी हुँ, एक जन्मकी मात्र होइन, जन्म जन्मान्तरकी म सहयात्री हुँ। म सेवाको लागि नै मैले यहाँ संसारमा जन्म लिएर आएकी हुँ। यो जन्ममा मैले हजुरको सेवा गर्न पाइनँ, सुन्दर साथको सेवा गर्न पाइनँ, तर म अर्को जन्ममा फेरि आएर सुन्दर साथको सेवा गर्नेछु। तर म यो प्राण त्याग्छु, यो शरीर त्याग्छु, त्यति बेला मेरो शरीर जब चितामा जलाउन लगिन्छ अनि चिता बलिसकेपछि हजुरको चरण राखिदिनु होला, त्यो चितामा एकपल्ट हजुरको चरण राखिदिनु होला, म पुनः यो संसारमा आउन सकौँ भनेर यस्तो पत्र लेख्नुभयो फुलबाई माताले।
ए चरण पिया के मेहर भरे, इन चरणों में सब सुख है भरे, ए चरण पिया के मेहर भरे, इन चरणों में सब सुख भरे, दिल मेरे में आन बसे, दिल मेरे में आन बसे, इन चरणों में सब सुख है भरे, ए चरण पिया के मेहर भरे।
हे धामधनी, हजुरका चरणमा सुख, मेहेर, कृपा सबै छ र हजुरका चरणबाट मलाई अलग दिनु होला भनेर यसरी मलाई चरणबाट टाढा नगरिदिनु होला। हजुरका चरण एकपल्ट मेरो अन्तिम संस्कार गरेको ठाउँमा गएर चाहिँ चरण राखिदिनु होला। अति सुन्दर पत्र यो बाइजी महारानीले फुलबाई माताले लेखेको पत्र हो, भजनको द्वारा हामी सुन्दैछौँ।
निज सन मंद से आत्मय कहे, पिया प्रीत किरीत अखंड ही रहे। निज सन मंद से आत्मय कहे, पिया प्रीत किरीत अखंड ही रहे। हम अरस परस यो भरे, हम अरस परस यो भरे, ओ इश्क का जामा छलकता रहे, चरण पिया के मेहर भरे, चरण पिया के मेहर भरे।
श्री फुलबाई माताका दग्ध वस्त्रवत शरीरलाई त्याग गरिदिनु भयो र महान सुख प्राप्त गर्नुभयो। जहाँ माता फुलबाईको अन्तिम संस्कार गरियो त्यही गएर श्री प्राणनाथजीको चिठी हेर्नुभयो। त्यति बेला थाम्न सक्नु भएन, हृदय भक्कानिएर आयो। तर पनि भित्र आँसुको वेगलाई थामेर संसारमा साधारण पुरुष जस्तो उहाँले बाहिर देखाउनु भएन।
हम आशिक इन चरणों की रहे और चरण रूह आशिक के कहे। हम आशिक इन चरणों की रहे और आशिक रूह कहे। हम अपनी उस वहदत में रहे, हम अपनी उस वहदत में रहे, चरण पिया के मेहर भरे, चरण पिया के मेहर भरे।
श्री प्राणनाथजीले के गर्नुभयो भन्दा त्यहाँ गएर आफ्नै अर्धाङ्गिनीको जुन चितामा गएर चाहिँ चरण राख्नुभयो र त्यो जुन आत्मालाई चाहिँ आफ्नो स्वरूपमा खिच्नुभयो। श्री प्राणनाथ प्यारे की। वर्तमान दीपकमा यो प्रसङ्ग आउँदछ कि उहाँले 1712 मा लेखेको यस्तो उल्लेख पाइन्छ वर्तमान दीपकमा। र यद्यपि यो घटना सांसारिक पुरुषका लागि चाहिँ अति नै दुःखदायी छ। विक्रम सम्वत 1713 मा चाहिँ यो घटना भएको हो र वर्तमान दीपकमा 1712 मा नै लेखेको छ यहाँ। यद्यपि यो घटना सांसारिक पुरुषका लागि त हृदय विदारक अति जुन करुण क्रन्दन अनि वज्रपात हो। किन भन्दा आज आफ्नो कारणबाट आफ्नै धर्मपत्नी, पतिव्रता धर्मपत्नी भोकै नखाई नखाई प्राण त्याग्नु, आफू ती नजिकै हुँदा पनि उहाँ जानु भएन श्री प्राणनाथजी। हेर्नुहोस्, श्री रामले पनि के गर्नुभयो भन्दा आज सीतालाई कुनै प्रकारको कलङ्क लागेको थिएन। त्यस्ती निर्मल अग्नि परीक्षाबाट पास भएकी सीतालाई एउटा मान्छेको कुरा सुनेर, एउटा धोबीको कुरा सुनेर श्री रामले लगेर जङ्गलमा त्यागिदिनु भयो, जङ्गलमा छोडिदिनु भयो पतिव्रता नारी सीतालाई। त्यस्ता रामको जीवनमा पनि यस्ता यस्ता कठिन परीक्षाहरू आए भने महापुरुषहरूकै जीवनमा यस्ता परीक्षा आउँछन्। आज साक्षात धामका धनी श्री प्राणनाथजीको अगाडि कुनै यो साधारण घटना होइन। आज साधारण महापुरुष, साधारण पुरुषहरूको लागि आज यस्तो घटना सहन गर्नै नसक्ने घटना हो। एउटी पतिव्रता नारी फुलबाई माताले आज आफ्ना पतिलाई खाना दिन नपाउँदा उनको जुन पतिलाई चरण धोएर पान गरेर अनि पतिलाई खुवाएर मात्र ग्रहण गर्नुहुन्थ्यो। आज स्वयं श्रीजी साहेब नआउँदा उहाँले 6 महिना भोकै बसेर प्राण त्याग्नुभयो। यो मायाको एकदम दोस्रो झट्का हो, कृष्ण कन्हैया लाल की। अति ठुलो झट्का हो। मैं प्रण युद्ध किदा फरी फरी। यस्तो प्रकारले यो बाईजी महारानीको स्मृतिमा अब के गर्नुभयो भन्दाखेरि श्री प्राणनाथजीले भेषको स्थापना गर्नुभयो अनि गादीको स्थापना गर्नुभएको छ। उहाँको स्मृतिमा सुरतमा गादीको स्थापना। हेर्नुहोस् सुन्दर साथी, अहिले हजुरहरूले यो जुन भेष लाउनु भएको छ बाईजी महारानीको भेष, यो भेष कसैले आफ्नै खुसीले बनाएको भेष होइन, यो त श्री प्राणनाथजीले स्थापना गरेको भेष हो बाईजी महारानीको। त्यसले गर्दा आज बाईजी महारानीको एउटै भेषमा एउटै कलरमा आज हामी सेवा गर्छौँ यो भेष लगाएर। यो भेष भनेको सेवाको प्रतीक हो, प्रेमको प्रतीक हो। गुलाबी ड्रेस भनेको प्रेमको प्रतीक हो। सबैलाई प्रेमद्वारा प्रेमले रिझाउने सेवा गर्ने बाईजी महारानीको ड्रेस हो। यस्तो प्रकारले आज श्री प्राणनाथजीले गादी र अनि भेषको स्थापना गर्नुभयो। फुलबाई माता, फुलबाईकी आमाको नाम अमलावती थियो अनि पिताजीको नाम प्रेमजी भाइ थियो। उहाँको जन्म कुतियाना गाउँमा भएको थियो अनि उहाँ 1680 सम्वत 1680 चैत्र शुक्ल पूर्णिमामा उहाँको जन्म भएको थियो। कृष्ण कन्हैया लाल की। र आज उहाँले जुन 1713 मा गएर चाहिँ आफ्नो शरीरलाई त्यागिदिनु भयो। यस दारुण घटनाले सुन्दर साथ, जुन श्रद्धालु सुन्दर साथको मन उड्न थाल्यो। बिहारी गुरु कति कठोर स्वभाव भएका भनेर सब सुन्दर साथलाई जुन श्रद्धा हराउन थाल्यो। महान आत्मा श्रीजीको हृदय यसबाट किंचित पनि परिवर्तन भएन। श्रीजी महाराजले सुन्दर साथलाई सम्झाउनु भयो अनि श्रीजी साहेबले आफ्नो जुन हातमा जागनीको डोरी लिएर हिँड्नु भएको छ, डोरी हात महबूब के राखे या फनाह, त्यो डोरी चाहिँ हातमा लिएर हिँड्नु भएको छ। किंचित पनि विचलित हुनु भएन श्री प्राणनाथजी यो जुन घटनाबाट। यस्तो प्रकारले पूर्वका सबै घटनालाई भुलेर, सम्पूर्ण घटनालाई भुलेर श्रीजी साहेबले के गर्नुभयो भन्दा यो वज्रपात यस्तो दुःखलाई पनि पैतला मुनि दबाएर श्रीजीको सरल हृदय बारम्बार इच्छा हुन्छ कि इच्छा मनमा जागृत हुन्छ, सेवा गरौँ, सुन्दर साथलाई सेवा गरौँ, एकत्रित गरेर सुन्दर साथलाई रसोईको भण्डारा दिउँ। अब त अझै सुन्दर साथ परमधामका आत्माहरूलाई वस्त्र अलङ्कारले सुशोभित गर्ने इच्छा भयो। सद्गुरु महाराज की। यसका लागि बिहारीजीलाई प्रसन्न बनाउनको लागि श्री प्राणनाथजीले के गर्नुभयो भन्दा सुन्दर साथजीहरूलाई शोभा बढाउनको लागि सबै यो जुन मायाको कार्यलाई के गर्नुभयो, त्याग्दै त्याग्दै अब आधीभन्दा पनि धेरै समय मन्दिरमा दिनुहुन्छ। ऐसा जान के दिल में सेवा लगे करने, रखा अपने पास ही जान धाम सगाई अपने। हामी त परमधामका अङ्गना हौँ, हामी परमधामबाट आएका सुन्दर साथ, परमधाममा यो सेवा हुन सक्दैन। तिनको तब एक जो हात चालाकी होए तुममा, सो साथ की सेवा करो यह मेरा है हुकुममा। नागजी भाइलाई, गाङजी भाइका छोरालाई भन्नुभयो, तिमीले कुनै पनि चतुर्याई नगरी मैले जे जे भन्छु त्यो कुरा मान्नु, सम्पूर्ण सामग्री म सबै पठाइदिन्छु, त्यो सामग्री तिमीले जम्मा गर्नु। भण्डारको सारा कार्य एकजना साथीलाई सुम्पिनुभयो अनि नागजी भाइलाई त्यो सबै हेर्ने जिम्मा लगाउनु भयो। बिहारी गुरुलाई अति सुन्दर वस्त्रहरू आभूषणहरू बनाउनको लागि आज्ञा गर्नुभयो। त्यस्तै प्रकारले सुन्दर साथीहरूको लागि विभिन्न आभूषणहरू तयार गर्नुभयो अनि नागजी भाइलाई हुकुम गर्नुभयो, मैदा, घिउ, चिनी, चामल जस्ता खाद्य वस्तुहरू सबै गोदाममा भर्नुभयो। यति ठुलो मेला भण्डारा दिन्छु अब म सबैलाई बोलाएर सुन्दर साथीहरूलाई यति तृप्त बनाउँछु, यति सुन्दर वस्त्र भूषणहरू दान गर्दछु म। गुरु बिहारीजीलाई सिंगारका सामग्रीहरू, हातमा कडाहरू, सुनका कडाहरू अनि त्यस्तै प्रकारले त्यस्तै मुकुटहरूको पनि व्यवस्था, सुनको जडी जडाउ भएको मुकुट गुरुलाई राज्य सम्झेर सेवा गर्छु। अनि हरेक वस्त्रमा सुनका तारहरू जडेर वस्त्र सिलाउन लाउनुभयो। आफ्नै सद्गुरु सम्झेर सारा सामग्री।
एकत्र गरेर जम्मा गर्नुभयो। घरमै सुरक्षित जग्गामा एउटा घरमा चाहिँ गोदाम जस्तो बनाएर अनि सबै सामानहरू खुरुखुरु भर्न लगाउनु भयो। आफ्नो विशाल ठुलो घरको एउटा ठुलो हल गोदाममा भर्न लगाउनु भयो। वस्त्र अन्य सामग्रीहरू सम्पूर्ण त्यहाँ भर्न लगाउनु भयो। सामा सब लगे करने जमे, एकठी कर धरे अपने घर में। सामा जमा होने लगी आहे, कपडा मगाए के उत से ताही। सरकारी पैसाबाट जति सम्पत्ति आउँछ त्यो घरमा एउटै पनि लगाउनु भएन। सरकारबाट जुन सेवा गरेर दिएको रकम हो त्यो सबै सुन्दर साथको सेवामा दान गर्ने इच्छा गर्नुभयो श्री प्राणनाथजीले। श्रीजीले आफूले परिश्रम गरेर कमाएको जुन सबै सम्पत्तिबाट विभिन्न सामग्रीहरू ल्याउनु भयो। सबै सामग्री तयार भइरहेको थियो। चारैतिरबाट साथीहरू खुल्ला रूपले हृदयले सेवा सहयोग जुटाइरहेका थिए। श्रीजीले अराएको कार्य ठाउँ ठाउँमा बजारमा गएर के के किनेर ल्याउने, ठाउँ ठाउँमा यो बजारमा नभएको अर्को बजारबाट, अर्को बजारबाट बिहारीजी गुरुलाई टाढा टाढाबाट सामग्री मगाएर अति सुन्दर वस्त्र आभूषण तयार गर्नुभयो। यस्तो महान कार्य सुन्दर साथले पनि सहयोग गरिरहेका थिए। हे सुन्दर साथजी, जब यह सामा भई सब तयार, तब तीनों मिल कियो विचार। यहाँ को साथ सब इनस लाग्यो, फिर त आपसे भाग्यो भाग्यो। सन्यास सखीजी भन्नुहुन्छ, अपने बात चित्त नहीं धरही, फिर इनकी स्तुत करही। जब वे इन सभा में आवे, तब आपन से बोल्यो नहीं जावे।